ल दर्शक, यति बेला यो वालिङमा दुर्घटना भएको छ, एउटा गाडी एक्सिडेन्ट भएको छ। यो गाडीलाई उठाएर यता चाहिँ साइडमा राख्नको लागि चाहिँ यहाँ हाम्रो सबैजना सरहरू चाहिँ यहाँ जुटिरहनु भएको छ। यो तपाईँको यो गाडी चाहिँ उता वालिङबाट उता रामबासा जाँदै गरेको गाडी हो र यो गाडीसँग यो गाडी ठोकेको जुन मैले तपाईँलाई देखाइरहेको छु, यो रेड कलरको गाडी। ल अझै यता कुनामा सार्नुपर्छ सर, अझै कुनामा जान्छ कि? ल मान्नुपर्छ।
गाडी चाहिँ हामी यता मुक्तिनाथबाट यो गाडीहरू सरकार आफ्नो रुटमा हिँडिरहेको थियौँ।
हजुर हजुर,
उताबाट त्यो सेतो गाडी आएको थियो, अनि यो सेतो गाडी, अनि सेतो गाडीले ब्याक साइडबाट चाहिँ हानिदियो।
ए यो गाडी, यो गाडी, हजुर हजुर, ए
अनि त्यसपछि किन चाहिँ ब्याक साइडमा हान्नुभयो भन्दाखेरि म निदाएँ सर चाहिँ भन्नुभयो क्या उहाँले।
ए ए ए गल्ती मान्नुभयो, हजुर, ओके ओके ओके, ठिकै छ।
उहाँले मैले गल्ती गरेँ, म निदाएँ सर भन्नुभएको छ।
मिल ल ल आउनु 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 अगाडि बढ्नु। अब यो गाडीलाई चाहिँ धक्का मारेर चाहिँ उता अगाडि बढाउने काम गरिरहेको छु, तर चाहिँ यो धक्का मारेर पनि अगाडि चाहिँ अब जाने उयो छैन, किनभने यो टायर नै ब्याक टायर नै भइरहेको छ। तर चाहिँ उहाँले चाहिँ गल्ती स्वीकार्नु भएको छ, किनभने यो सेतो गाडी चाहिँ तपाईँको उता वालिङबाट तपाईँको रामबासा जाँदै गरेको गाडी हो र अर्को एउटा रातो गाडी छ। त्यो रातो गाडी चाहिँ उता रामबासाबाट यता वालिङ चाहिँ जाँदै गरेको गाडी चाहिँ बिचमा चाहिँ आपसमा ठोकियो। ठोकिएर अब यहाँ चाहिँ कुनै एउटा मानवीय क्षति चाहिँ भएको छैन, तर गाडीमा चाहिँ स्क्र्याच चाहिँ आएको छ। ल एकदम भिडभाड पनि छ, अब तिहार पनि लागिरहेछ। तिहार लागे सँगसँगै अब भिडभाड पनि छ। ल तपाईँले हेर्न सक्नुहुन्छ। जसै पनि यहाँनिर गाडी ठोकिएको छ है। र यो गाडी तपाईँको यो वालिङतर्फबाट तपाईँको वालिङबाट तपाईँको यता 83 रामबासा जाँदै गरेको गाडी र तपाईँको यताबाट तपाईँको 83 यताबाट तपाईँको रामबासाबाट जाँदै गरेको गाडी, यो रातो गाडी चाहिँ ठोकिया हो, जहाँ मैले तपाईँलाई देखाइरहेको छु, यो रातो गाडी चाहिँ ठोकिया हो। र अहिले चाहिँ अब यो गाडी तपाईँको चाहिँ अब ब्याक पनि भएको छैन, ब्याक गर्न सक्ने अवस्था पनि छैन। यो टायर लक भएको कारणले गर्दाखेरि चाहिँ ब्याक गर्नु पनि सकिएन। अब यहाँ सबैजना आउनु भएको छ। ल उठाएर उन्न है, यो धकेलिनु सर, यो टायर नै जाम भयो क्या अघि, यो धकेलिनु धकिएन क्या, यसलाई चाहिँ थोरै सिधा सिधा गर्न मिल्दैन यसलाई चाहिँ। दर्शक नमस्कार, यति बेला हामी अहिले वालिङमा छौँ। वालिङमा भर्खरै एउटा गाडी यहाँ एक्सिडेन्ट भएको छ। हामीले तपाईँलाई थोरै देखाउन सक्छौँ। यति बेला जाम पनि एकदम जाम पनि ठुलो जाम लागिरहेको छ। यो चाहिँ अब यो गाडीसँग ठोकिएको भन्नुहुन्छ, यो गाडी र उताबाट आएको कसरी ठोकेको सर?
यो गाडी चाहिँ हामी यता मुक्तिनाथबाट यो गाडीहरू सरकार आफ्नो रुटमा हिँडिरहेको थियौँ।
हजुर हजुर,
उताबाट त्यो सेतो गाडी आएको थियो, अनि यो सेतो गाडी, अनि सेतो गाडीले ब्याक साइडबाट चाहिँ हानिदियो।
ए यो गाडी, यो गाडी, हजुर हजुर, ए
अनि त्यसपछि किन चाहिँ ब्याक साइडमा हान्नुभयो भन्दाखेरि म निदाएँ सर चाहिँ भन्नुभयो क्या उहाँले।
ए ए ए गल्ती मान्नुभयो, हजुर, ओके ओके ओके, ठिकै छ।
उहाँले मैले गल्ती गरेँ, म निदाएँ सर भन्नुभएको छ।
मिलेर जाँदा राम्रो हुन्छ होइन? ए तपाईँको गाडीमा कतिको क्षति भएको छ, कतिको ठोकिया?
अब गाडी चाहिँ त्यहीँ छ, त्यहाँदेखि गाडी त्यहीँ छ, यसको क्षति त्यहीँ छ, अब त्यहीँ हेरौँ।
ए ए जसै पनि यो गाडी र यो गाडी ठोकिएको है, यो गाडी तपाईँको उताबाट आउँदाखेरि चाहिँ अब यो गाडीमा लागेको रहेछ भन्ने एकैछिन हामी ल्याउँछौँ यो गाडी। खै कहाँ ठोकियो हो यो गाडीमा? कहाँ तपाईँहरूको होइन सर? गाडीमा त खासै क्षति त छैन होइन? ए पछाडि हो, ए पछाडि लागेको रहेछ है, ए झडैमा पछाडि लागेको रहेछ है। भनेपछि उहाँले चाहिँ आफ्नो गल्ती मान्नु भएको छ नि?
पुरै म निदाएको थिएँ भन्नुभयो क्या, म निदाएँ भन्नुभयो क्या,
होइन होइन, ठिकै छ ठिकै छ, केही छैन। जसै पनि यो गाडी चाहिँ थोरै स्क्र्याच नै भएछ है, पुरै, हजुर हजुर हजुर,
पुरै झडम्मै गयो नि।
झ्याम्मे स्लोमा आयो, झ्याम्मा हान्नु के,
ए झ्याम्मै हान्नुभयो, ल ल ठिकै छ, मिलेर जाँदा अगाडि हुन्छ।
निदायो भने स्वीकार गरिसक्यो क्या, निदाएछ क्या। उता त्यो साइडबाट आएको गाडी होइन, त्यो साइडबाट आएर
हुन्छ ठिकै छ। ए हजुर हजुर,
उताको गाडी यताबाट आएर हानेपछि त।
झडम्मै हानिदियो क्या। हामी हाम्रो साइडमा हिँड्दाखेरि आएर झम्मै हानिदियो।
हो त, हुन्छ हुन्छ सर, ठिकै छैन। ल यो एकदम भिडभाड पनि छ, यति बेला हामीले तपाईँलाई देखाइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला एकदम लास्टै भिड पनि भइरहेछ।